श्रमदान कार्यक्रम अपार भिडका साथ श्रमदान कार्यक्रम भइरहेको छ। सबैजना आफ्नो काममा व्यस्त रहनु भएको छ। कोही टोली गिटी बालुवा र सिमेन्ट घोल्ने कार्यक्रमतिर हुनुहुन्छ भनेदेखि कोही पानी लगाउने, कोही बेल्चा चलाउने, कोही बालुवा बोक्ने, कोही गिटी बोक्ने कार्यक्रमहरू सबैले व्यस्तताको साथमा कार्यक्रम गरिरहनु भएको छ। वास्तवमा भन्नु नै पर्दाखेरि एकपटक नेपाल। यो चाहिँ हाम्रो वैराङ खोला अन्तर्गत कादुरी प्रोजेक्टबाट बनाइएको दोस्रो झोलुङ्गे पुल रहेको छ। यहाँ लेखिएको छ donated by Kaduri Agricultural Aid Association British Gorkha Nepal भनेर लेखिएको छ। यो चाहिँ 2022-23मा बनिएको हो र यसको लम्बाइ चाहिँ 34 मिटर रहेको छ। यो यहाँनिर चाहिँ पहिला हामी काठे साँगोद्वारा हामी हिँड्ने गर्दथ्यौँ। सर यता गएर ऊ पर छ त्यो गाह्रो लागेको जस्तो, यहाँबाट काठे साँगोबाट हामीलाई तर्ने गर्दथ्यौँ भनेदेखि अब यहाँनिर डेभलप भएर यो हामी झोलङ्गे पुलबाट यसरी तर्न सुरु गरिसकेका छौँ। हाम्रो खोलाको पानी यहाँ तल बग्दो देख्न सक्नुहुन्छ। ल ल ल ल ल खोलाको पानी बग्दै अवस्था छ है। पानी निकै ठुलो छ र यता ठुलो पनि लागेको छ। खोलाको पानी निकै ठुलै छ अहिले पनि। अहिले वैशाखको महिना हो र पनि पानी निकै ठुलै छ र यस्तो प्रकारले रहेको छ झोलङ्गे पुल 34 मिटर लम्बाइ रहेको। र हाम्रो गाउँको खोला चाहिँ एकदम खरे ठाडो खोला हो। यहाँदेखि सर उधो गएर हेर्ने हो भने तलदेखि यता माथितिर फर्केर हेर्ने हो भनेदेखि पक्का झर्ना त्यहाँ ठुलो झर्ना छ, निकै अग्लो झर्ना छ। तर अहिले म माथि भएको कारणले गर्दाखेरि र तल यो झर्नाको मुनि पुग्ने समय नभएको कारणले गर्दाखेरि यति मात्रै देखाएँ। र यो पल्लो डाँडा भनेको चाहिँ हाम्रो गाउँको यो बर डाँडा हो। ठुलो बर रहेको छ यो, अत्यधिक ठुलो बर, धेरै पहिलाको बर रुखको रुख भएको कारणले गर्दाखेरि यसलाई हामी बर डाँडा भन्ने गर्दछौँ। त्यस्तै गरेर यो खोला यस प्रकारको रहेको छ। यो चाहिँ हाम्रो वैराङ गाउँको बिचबाट बग्ने भएको कारणले गर्दा यसलाई हामी वैराङ खोला भन्ने गर्दछौँ। माथि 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 माथिबाट हुँदै आएको छ गाउँको बिचबिच। र यस्तै छ हजुर फुटपाथ। यो कादुरी प्लान्ट अन्तर्गतको यो पुल रहेको छ, साँघु रहेको छ, झोलङ्गे पुल रहेको छ। जस कादुरी प्रोजेक्टमा कामहरू गर्दाखेरि एकदम सेफ्टीको साथ नै गरेर गरिन्छ। आज चाहिँ यो जङ्गलको बिचोबिच हुँदै हाम्रो वैराङ गाउँको वारी गाउँ र पारी गाउँको बिचमा एउटा रङकोला भन्ने सानो जङ्गल रहेको छ। उक्त जङ्गलमा श्रमदान गर्नको लागि म यसै बाटो हुँदै अगाडि बढिरहेको छु। र श्रमदान के को बारेमा भन्दाखेरि त्यहाँ हाम्रो खानेपानी योजना छ। खानेपानी योजनाको एउटा भएको र त्यहाँनिर एउटा मूल पानी छ। त्यहाँ हामीले पहिला गरेको, पहिलाको हाम्रो खानेपानी योजना थियो। त्यो योजना चाहिँ चुहावट भएर गएको कारणले गर्दाखेरि फेरि चाहिँ दोबारा त्यसलाई रिकन्स्ट्रक्सन, ट्याङ्कीको रिकन्स्ट्रक्सन गर्नुपर्ने भएको कारणले गर्दाखेरि जसको लागि चाहिँ हामीले गाउँलेहरूले मिलेर जनश्रमदान गर्नुपर्ने र केही मात्रामा पालिकादेखि बजेट परेको कारणले गर्दाखेरि त्यस कामको लागि श्रमदान गर्नको लागि म अगाडि बढिरहेको छु। यतातिर केही घरबारीहरू पनि रहेको छ, खेतहरू पनि बारीहरू पनि रहेको छ। भनेदेखि अब यहाँ देख्न सक्नुहुन्छ यो ढोड झुन्डाइएको, यता ऐसेलीको बोट र यतातिर हाम्रो गाउँतिरको जङ्गलमा पाइने बोट बिरुवाहरू, साथसाथै यतातिर बर्खा मक्की उम्रिँदै गरेको बारीहरू रहेको छ। भनेर यस्तै प्रकारको स्थिति रहेको छ। अनि हामी श्रमदान क्षेत्रतिर पुग्न पुग्न आँटिसकेका छौँ र जङ्गलतिरको परिदृश्य यस प्रकारको छ। यो तलतिरको सबै पहिलाको जमानामा हाम्रो बारीहरू थियो भने अहिले यो बारीहरू जङ्गलमा परिणत हुँदै गइसकेको छ र गाउँघरमा बस्ती पातलिँदै गइरहेको यहाँलाई सर्वविदितै छ। र अब लगभग श्रमदान स्थलको छेउछाउतिर हामी पुगिसकेका छौँ। पहिला पहिला हामी केटाकेटीमा हिँड्ने यो बाटो रहेको छ। यहाँदेखि माथि हाम्रो एउटा स्कुल थियो, त्यहाँ 5 क्लाससम्म स्कुल थियो। हामी आधी घन्टाको बाटो हिँडेर चाहिँ त्यो स्कुलमा जाने गर्दथ्यौँ। त्यो बाटो यो रहेको छ। र अब म श्रमदान स्थलमा पुगिहालेको छु। त्यहाँको परिदृश्य कस्तो छ भन्ने कुरा चाहिँ अब त्यहाँ पुगिसके पश्चात थाहा लाग्नेछ। जे होस्, मान्छेहरू देखिन सुरु भयो, अलिअलि आउनुभएको जस्तो देखिँदैछ। अब श्रमदान स्थलमा पुग्यो अब टक्कसँगले। ल हो, ल ठ्याक्कै श्रमदान स्थलमा पुग्यो। यहाँ फर्मा लगाउने कार्यक्रम भइरहेको छ। पानीको हाम्रो मुहानमा यस प्रकार रहेको छ है तब। ल है, यहाँनिर आज हाम्रो श्रमदान कार्यक्रम अपार भिडका साथ श्रमदान कार्यक्रम भइरहेको छ। सबैजना आफ्नो काममा व्यस्त रहनु भएको छ। कोही टोली गिटी बालुवा र सिमेन्ट घोल्ने कार्यक्रमतिर हुनुहुन्छ भनेदेखि कोही पानी लगाउने, कोही बेल्चा चलाउने, कोही बालुवा बोक्ने, कोही गिटी बोक्ने कार्यक्रमहरू सबैले व्यस्तताको साथमा कार्यक्रम गरिरहनु भएको छ। वास्तवमा भन्नु नै पर्दाखेरि एकपटक नेपालमा लगभग 2052 सालतिर आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रम नेपाल सरकारले अवलम्बन गरेको थियो। त्यस्तै प्रकारले यहाँनिर आफ्नो ठाउँ आफै बनाऊ भन्ने उद्देश्यको साथ सबै हाम्रो गाउँको श्रद्धेय दाजुभाइहरू दिदीबहिनीहरू काममा लागिरहनु भएको छ। यो चाहिँ हाम्रो सानो टोलीको टुक्रे खानेपानी योजना आयोजना अन्तर्गत काम यहाँ भइरहेको छ। यतातिर ढुङ्गाहरू थुपारिएको छ भने यतातिर गिटीहरू यो बोरा बोरामा बालुवाहरू तयारी गरिएको छ। र यो चाहिँ निकै ठुलो स्प्रिङ अर्थात् तपाईँको पानीको मुहान रहेको छ। यो जहाँनिर हामीले कालो प्लास्टिकले छोपेको छौँ त्यो एरियाबाट चाहिँ यहाँनिर पानी चाहिँ पलाउने गर्दछन्। यो पानीलाई चाहिँ हामीले यसरी यहाँनिर अब ट्याङ्की बनाएर यो ट्याङ्कीबाट हाम्रो गाउँमा पिउने पानीको व्यवस्थापनको लागि पानी लगिनेछ। र यतातिर हाम्रो काका हुनुहुन्छ, काठे मिस्त्री हुनुहुन्छ। उहाँ काठे प्लस सिमेन्ट प्लस ढुङ्गा माटो प्लस सबै प्रकारको मल्टी मिस्त्री हुनुहुन्छ। र उहाँले अहिले काठको यहाँ यो ढलाइको लागि फर्मा बनाउने कार्यक्रम गरिरहनु भएको छ। र यतातिर हाम्रो प्रेम एकदम कलावान मिस्त्री हुनुहुन्छ। हाम्रो यहाँ प्रेमले चाहिँ सिमेन्टको मिस्त्रीदेखि लिएर काठको मिस्त्रीदेखि लिएर रडदेखि लिएर सबै प्रकारको काम गर्ने गर्दछ। हाम्रो प्रेम भाइले चाहिँ यहाँनिर हो टोपी पनि ठ्याक्कै कमान्डो लेखेको लगाइरहनु भएको रहेछ। र हाम्रो प्रेम अलिकति भिडियो खिच्दै प्रेम यता हेरौँ न, हो प्रेम उतातिर गर्दैछ त। हाम्रो प्रेम एकदम कलावान मिस्त्री हुनुहुन्छ। उहाँको कला, उहाँको कामलाई हामीले सबैले सम्मान गर्नुपर्ने हुन्छ। जस आजको हाम्रो काम सौहार्दपूर्ण वातावरणमा यहाँ भइरहेको हामी देख्न सक्छौँ। ल यतातिर गिटी खोल्ने कार्यक्रम अब सबै हामी साइनो सम्बन्धी दाजुभाइहरू नै रहेका छौँ। आज हाम्रो श्रमदान कार्यक्रम लगातार भइ नै रहेको छ। यतातिर हाम्रो हुनुहुन्छ प्रेम बाबै। प्रेम बाबै खाजा खाने क्रममा रहनु भएको छ। यो चाहिँ पहिला GWS अर्थात् गोर्खा वेलफेयर स्किमबाट बनाएको खानेपानी योजना हो। तर लगभग 25 वर्ष भएको कारणले गर्दाखेरि बिग्रिसकेको हुनाले कारण यसको रिमेन्टेनेन्स हुँदै रिकन्स्ट्रक्सन हुँदैछ। त्यसको लागि विशेष गरेर यो पानीको मुहानलाई छेकेर हामीले लानको लागि यहाँनिर ढलाइ गर्ने कार्यक्रमहरू भइरहेको छ। अहिले यहाँनिर गिटी र सिमेन्ट यसरी घोलेर तयारी गरिँदैछ भने यतातिर बाँकी बोरातिर गिटी बालुवाहरू तयारी छ। र अहिले विशेष गरेर श्रमदानमा आउनुभएको सम्पूर्ण श्रमदाताज्यूहरू चाहिँ खाजा खाने क्रममा रहनु भएको छ। खाजा चाहिँ आफ्नो आफ्नो प्रकारको खाजा छ यहाँनिर, कसैको चाम्रे, कसैको आलु, कसैको भुटेको मकै, कसैको चिउरा, कसैको चाउचाउ होइन, विभिन्न प्रकारको खाजाहरू छ। र हामी यसरी बसेर खाना खाइरहेका छौँ सबैजना। र आजको हाम्रो श्रमदान कार्यक्रमको लगभग आज हाम्रो ढलाइ कार्यक्रम छ। हामी 1 घन्टा 1.5 घन्टामा सायद सक्यौँ भनेदेखि आजको हाम्रो काम सकिनेछ। यस खानेपानी योजना अन्तर्गतको आजको हाम्रो ढलाइ कार्यक्रम, यो ढलाइको फर्माको लम्बाइ रहेको छ 8 मिटर भने चौडाइ रहेको छ 3 मिटर।
र यसको उचाइ रहेको छ 4 फुट र यसको मोटाइ रहेको छ 20 सेन्टिमिटर। र यसलाई आज हामीले लगभग लगभग समापन गर्न लागिसकेका छौँ र केही छिन पश्चात यसको समापन हुनेछ। र आजको हाम्रो श्रमदान प्लस यस कार्यक्रम भन्नाले आज सम्पन्न हुनेछ र आफ्नो टोली आफ्नो घरतिर लाग्नेछन्। र म चाहिँ अलिकति विशेष काम भएको कारणले गर्दाखेरि अहिले खोलावारी छु र खोलापारी जान लागिरहेको छु र त्यहाँनिर 15-20 मिनट पहिला मैले काम छोडेर खोलापारीतिर प्रस्थान गर्न लागेको छु। अब भने म प्रस्थान गरिरहेको छु र अलिक परदेखि लिएको नजराना यस प्रकारको रहेको छ। आजको अब श्रमदान कार्यक्रम सकेर सक्नु लागेको छ, अब 15 मिनटको काम छ। तर म चाहिँ अलिकति केही काम भएको कारणले गर्दा म श्रमदान सकेर फेरि अब म अन्य कामको लागि माथिल्लो गाउँतिर जानुपर्ने भएको कारणले गर्दाखेरि यसै बाटो हुँदै म फेरि पारिपट्टिको गाउँतिर प्रस्थान गर्न लागिरहेको छु। त्यस्तै गरेर यसै अलैँची घारी हुँदै यहाँ एउटा एकछिनमा खोला देखिन्छ, त्यो खोला पार गरेर म पारीतिर प्रस्थान गरिसकेको छु। यो बिचको खोला भनेको हाम्रो वैराङ खोला रहेको छ। आदरणीय दर्शक महानुभावहरू, यो भ्लगलाई त यहाँहरूले अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा यसै गरी भिडियोलाई अन्त्यसम्म हेरिकन साथ सहयोग, लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु हुन सम्पूर्णप्रति हार्दिक अनुरोध गर्दै यस भ्लगमा यति नै। अन्य भ्लगहरूमा यहाँहरूसँग रमाइलो भेटघाट गरौँला। हस्त, बाई बाई, नमस्ते।